नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को एकाइ 5 को न्यायपालिका भन्ने पाठको बारेमा केही छलफल गर्न गइरहेका छौँ। योभन्दा अगाडिको पाठमा हामीले राज्यका तीन अङ्गमध्ये व्यवस्थापिका र कार्यपालिकाको बारेमा छलफल गरिसकेका छौँ। आशा छ तिमीहरूले त्यो भिडियो अवश्य पनि हेर्यौ र लाइक गर्न पनि बिर्सेनौ होला है त। अब आज हामी राज्यको तेस्रो अङ्ग न्यायपालिकाको बारेमा केही छलफल गर्न गइरहेका छौँ। अब हेर है त, न्यायपालिका भनेको के हो त? हामीले योभन्दा अगाडि अरू दुईटा अङ्गले के गर्छ भनेको थियौँ? व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले त्यो कानुनलाई कार्यान्वयन गर्छ भनेको थियौँ कि होइन? अब त्यसै गरी न्यायपालिकाले के गर्छ त? हो, त्यो कानुनमा जुन प्रावधान छ अधिकारहरूको, हो त्यसलाई संरक्षण गर्ने, कानुन तोड्नेलाई सजाय दिने काम न्यायपालिकाले गर्छ। अब हेरौँ है त्यसलाई सरसर्ती। जनताको हक र अधिकार तथा संविधानको रक्षा गर्ने, न्याय सम्पादन गर्ने राज्यको महत्त्वपूर्ण अङ्गलाई न्यायपालिका भनिन्छ है। अब यदि न्यायपालिका निष्पक्ष भएन भने के हुन्छ त? यदि न्यायपालिका निष्पक्ष भएन भने यसले चाहिँ के गर्छ? कानुनको रक्षा गर्न सक्दैन न्यायपालिकाले, देशमा अराजक स्थिति फैलिन्छ है। अनि नागरिकहरूको जुन हक र अधिकार छ त्यो हक र अधिकार पनि संरक्षित हुँदैन, नागरिकहरूको हक र अधिकार के हुन्छ त? हनन हुन्छ है। त्यसैले न्यायपालिकाको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। अब यो न्याय सम्पादन गर्नको लागि न्यायपालिकालाई तीनटा तहमा बाँडिएको छ हेर है त। यहाँ सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरेर न्यायपालिकाको तीन तह रहेको हुन्छ। अब हामी यी प्रत्येक तहको बारेमा चाहिँ छलफल गरौँ है। न्यायपालिकाको सबैभन्दा माथिल्लो तह भनेको के हो त? सर्वोच्च अदालत हो है। हेर त, न्यायपालिकाको सबैभन्दा माथिल्लो तह सर्वोच्च अदालत हो। यस अदालतलाई हामी अभिलेखको अदालत पनि भन्दछौँ। किन अभिलेखको अदालत भन्दछौँ भन्दाखेरि चाहिँ नि, एक त न्यायपालिका अन्तर्गत या न्यायपालिकाको मातहतमा अरू न्यायिक समितिहरू या तिमीहरूलाई चाहिँ अरू अदालतहरू पनि रहन्छ, जस्तो उच्च अदालत भयो, जिल्ला अदालत भयो, यिनीहरू सर्वोच्च अदालतकै मातहतमा रहन्छ। अब यी अदालतहरूको अभिलेख राख्ने काम सर्वोच्च अदालतले गर्छ है। स्थापना भएका नजिरहरूको अभिलेख गर्ने काम सर्वोच्च अदालतले गर्छ। जुन सर्वोच्च अदालतले गरेको महत्त्वपूर्ण निर्णयहरू छ नि, ती महत्त्वपूर्ण निर्णयहरूको पनि अभिलेखन गर्ने काम चाहिँ सर्वोच्च अदालतले गर्छ। अनि यसरी सर्वोच्च अदालतले राखेका अभिलेखहरू चाहिँ अन्य अदालतले चाहिँ के गर्छन् त? त्यसलाई चाहिँ एउटा रिफरेन्सको रूपमा प्रयोग गर्छन्, आफ्नो मुद्दामा सहयोगको लागि चाहिँ त्यसलाई के गर्छन् त? प्रयोग गर्छन् है। अब नेपालको संविधानमा व्यवस्था भएकोमा बाहेक, जस्तो बाहेक कुन आउँछ भन्दा सैनिक अदालत है र अन्य कुनै जुन चाहिँ सर्वोच्च अदालत अन्तर्गत पर्दैन भनेर चाहिँ हाम्रो संविधानमा उल्लेख भएको छ, ती अदालत बाहेकका है सबै अदालत र न्यायिक निकायहरू चाहिँ सर्वोच्च अदालतको अन्तर्गतमा रहन्छन् या सर्वोच्च अदालतको मातहतमा रहन्छन् है। अब त्यसै गरी हेर त, यस अदालतमा चाहिँ एकजना प्रधान न्यायाधीश हुन्छन् र अन्य न्यायाधीशहरूको व्यवस्था रहेको हुन्छ है। र अन्य न्यायाधीशहरू चाहिँ बढीमा 20 जनासम्म राखिन्छ, अब त्यो आवश्यकता हेरेर। अब प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू सर्वोच्च अदालतको कसरी चयन हुन्छन् त, कसरी छानिन्छन् त भन्दाखेरि चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले प्रधान न्यायाधीशको चयन गर्छन् है। हेर है, ध्यान दिएर सुन, संवैधानिक परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुन्छन् भने है न्यायिक परिषदको सिफारिसमा है, न्यायिक परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले नै सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको चाहिँ नियुक्ति गर्ने काम गर्दछन्। यहाँ दुईटा छ क्या, संवैधानिक परिषद र न्यायिक परिषद है। संवैधानिक परिषदले चाहिँ प्रधान न्यायाधीशको सिफारिस गर्ने हो भने प्रधान न्यायाधीश भइसकेपछि न्यायिक परिषदको गठन हुन्छ र न्यायिक परिषदले चाहिँ सर्वोच्च अदालतका अन्य अरू न्यायाधीशहरूको सिफारिस गर्छन् र राष्ट्रपतिले नियुक्त गर्छन् है। अब हेरौँ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतको अन्य न्यायाधीशको लागि हामीलाई योग्यता चाहिँ के चाहिन्छ त है। अब हेर है त, प्रधान न्यायाधीश बन्न सर्वोच्च अदालतको न्यायाधीशको रूपमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्छ है। अनि प्रधान न्यायाधीशको पदावधि चाहिँ यानि उनीहरूको टेन्योर भन्छ नि, उनीहरूको चाहिँ 6 वर्षको हुन्छ। अब त्यसै गरी सर्वोच्च अदालतको अन्य न्यायाधीशको लागि चाहिँ के योग्यता चाहिन्छ त? सर्वोच्च अदालतको अन्य न्यायाधीशको लागि चाहिँ कानुनमा स्नातक पास गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको रूपमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक पास गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको र विशिष्ट कानुनविदको रूपमा ख्याति पाएको अधिवक्ताहरू है, वा न्याय सेवाको राजपत्र अङ्कित प्रथम श्रेणी, हामी सचिव भन्छौँ नि प्रथम श्रेणी है, न्याय सेवाको राजपत्र अङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको है। यति योग्यता पुग्यो भने अनि बल्ल के हुन्छ त? सर्वोच्च अदालतको अन्य न्यायाधीशको रूपमा चाहिँ चयन हुने मौका पाइन्छ है। यो योग्यता भयो। अब हामी जाउँ सर्वोच्च अदालतले के कार्य गर्छ, किनभने यो त हाम्रो सबैभन्दा माथिल्लो तहको चाहिँ अदालत हो नि त। यसले न्याय सम्पादनका साथसाथै अन्य कार्यहरू पनि गर्दछ। अब के के हो त त्यो हेर त, संविधानसँग बाझिएका कानुनलाई बदर गर्ने। यदि कुनै पनि कानुन संविधानको मर्मको विपरीत बन्यो भने त्यस्ता कानुनहरूलाई बदर गर्ने अधिकार सर्वोच्च अदालतको हुन्छ है। त्यसै गरी संविधानको व्याख्या गर्ने, संविधानलाई व्याख्या पनि कसले गर्छ त? सर्वोच्च अदालतले गर्छ है। त्यसै गरी देशको सबै जिल्ला तथा उच्च अदालतलाई आवश्यक नीति निर्देशन गर्ने, किनभने उच्च अदालत र अन्य जिल्ला अदालतहरू पनि के हुन्छ त? सर्वोच्च अदालतको मातहतमा रहन्छ है। त्यसै गरी जिल्ला तथा उच्च अदालत हुँदै आएका मुद्दाहरूको अन्तिम फैसला गर्ने। अब के हुन्छ भने जिल्ला अदालतले गरेको निर्णय चित्त नबुझेको खण्डमा उच्च अदालतमा हामीले पुनरावेदन गर्न सक्छौँ है। अब उच्च अदालतले पनि गरेको निर्णय चित्त नबुझेको खण्डमा सर्वोच्चमा लगेर हामीले फेरि आवेदन गर्न सक्छौँ है। तर सर्वोच्चले गरिसकेको निर्णय चाहिँ के हुन्छ त? त्यो चाहिँ अन्तिम निर्णय हुन्छ, त्यो चाहिँ सबैले मान्नुपर्छ। यसरी जिल्ला र उच्च हुँदै आएका जति पनि मुद्दाहरू छन् त्यस्ता मुद्दाहरूको फैसला गर्ने काम पनि सर्वोच्च अदालतले गर्छ है। अनि आवश्यकता परेको खण्डमा राज्यका अन्य निकायहरूलाई चाहिँ कानुनी सल्लाह दिने काम पनि गर्छ। अब कहिलेकाहीँ व्यवस्थापिकालाई, कार्यपालिकालाई कानुनी सल्लाहको आवश्यकता पर्छ हो, त्यस्तो अवस्थामा न्यायपालिका अन्तर्गत पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले चाहिँ यस्ता कानुनी सल्लाहहरू प्रदान गर्दछन्। यसै गरी कानुन सम्बन्धी महत्त्वपूर्ण निर्णय तथा प्रमाणहरूको अभिलेख राख्ने, हामीले अघि नै भनिसक्यौँ हो कि होइन? हामीले सर्वोच्च अदालतलाई अभिलेखको अदालत पनि भन्छौँ। किन भन्दाखेरि चाहिँ कानुन सम्बन्धी कुनै पनि महत्त्वपूर्ण निर्णयहरू भयो है, अनि कुनै पनि अरू प्रमाणहरू चाहिँ जुन अभिलेख गरेर राख्नुपर्नेछ त्यस्ता सबै कुराहरूको अभिलेख चाहिँ सर्वोच्च अदालतले राख्दछ। त्यसै गरी कानुनमा उल्लेख नभएका मुद्दाको फैसला गरी नजिर निर्माणमा सहयोग गर्ने। कहिलेकाहीँ के हुन्छ भने संविधानमा त्यो व्यवस्था हुन्छ तर त्यसको अनुरूप कानुन निर्माण भएको हुँदैन। तर यस्ता खालका कुनै मुद्दाहरू आइपरे भने अब कानुन त छैन, के को आधारमा निर्णय गर्ने? यस्तो अवस्थामा चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर संविधानमा भएको व्यवस्था अनुसार चाहिँ त्यहाँ न्यायाधीशहरूले चाहिँ के गर्छन् त? निर्णय गर्छन्। हो, यसरी गरेको निर्णयले चाहिँ के गर्छ? एउटा नजिर स्थापना हुन्छ र यो नजिरलाई चाहिँ त्यस्तै खालको मुद्दा अरू कुनै अदालतमा आयो भने हामीले प्रयोग गर्न सक्छौँ है। अब यो भयो सर्वोच्च अदालतका कार्यहरू। अब हामी जाउँ अर्को अदालत यानि उच्च अदालत है। अब उच्च अदालत भनेको हामीसँग कतिवटा प्रदेश छ? 7वटा प्रदेश छ नि है। हामीसँग प्रत्येक प्रदेशमा एक एकवटा उच्च अदालत रहने व्यवस्था रहेको छ है। हामीसँग 7वटा प्रदेश छ, त्यसै गरी 7वटा उच्च अदालत रहन्छन्। हेर त, प्रत्येक प्रदेशमा उच्च अदालत रहने व्यवस्था रहेको छ। उच्च अदालतमा एक मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरू रहने व्यवस्था रहेको छ। अब मुख्य न्यायाधीश बाहेक अरू कतिवटा न्यायाधीश चाहिँ नियुक्ति गर्ने त भन्दाखेरि त्यो चाहिँ त्यहाँको आवश्यकता अनुसारले चाहिँ नियुक्ति गरिन्छन् है। अब त्यहाँको न्यायाधीश र अन्य न्यायाधीशको लागि योग्यता के हो त भन्दाखेरि अब हेरौँ है त, उच्च अदालतका न्यायाधीशहरूको योग्यता के हो त भन्दाखेरि चाहिँ कानुनमा स्नातक पास गरी न्यायाधीशको रूपमा कम्तीमा 5 वर्ष काम गरेको, जिल्ला अदालतको न्यायाधीशको रूपमा 5 वर्ष काम गरेको होइन, अथवा कानुनमा स्नातक पास गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको, 10 वर्ष वकालत गरेको एक्सपिरियन्स चाहियो है, त्यो पनि वरिष्ठ अधिवक्ताको रूपमा है, वा कम्तीमा 10 वर्ष कानुनको अध्यापन, अन्वेषण, अन्वेषण भनेको रिसर्च क्या, वा न्यायको कुनै पनि क्षेत्रमा निरन्तर काम गरेको है। यदि यति योग्यता पुगेको छ भने है हामीले चाहिँ उच्च अदालतको न्यायाधीशको रूपमा योग्य हुन्छौँ। अब हामी जाउँ अर्को अदालत यानि जिल्ला अदालत। जिल्ला अदालत भनेको चाहिँ न्यायपालिकाको तेस्रो तहको अदालत हो है। पहिलो के थियो? सर्वोच्च अदालत, दोस्रो भयो उच्च अदालत र तेस्रो तहमा छ जिल्ला अदालत। जिल्ला अदालत चाहिँ प्रत्येक जिल्लामा एक एकवटा जिल्ला अदालत रहने व्यवस्था रहन्छ। हामीसँग 77वटा जिल्ला छ र त्यसै गरी 77वटा जिल्ला अदालतको व्यवस्था रहेको छ। हेर है त, प्रत्येक जिल्लामा एक एक जिल्ला अदालत हुने व्यवस्था रहेको छ। जिल्ला अदालतका न्यायाधीशको नियुक्ति न्यायिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने व्यवस्था रहेको छ। उच्च अदालतको न्यायाधीशहरू पनि न्यायिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशले नै नियुक्ति गर्छन्। त्यसै गरी जिल्ला अदालतका न्यायाधीशहरू पनि न्यायिक परिषदको सिफारिसमा कसले गर्छ त? प्रधान न्यायाधीशले नियुक्त गर्दछन् है। प्रदेश कानुन बमोजिम स्थापित स्थानीय सरकार न्यायिक निकाय जिल्ला अदालत मातहमा हुन्छ। अब हेर, स्थानीय प्रदेशमा पनि यानि न्याय तिमीलाई नगरपालिका गाउँपालिकामा पनि अहिले न्यायिक समितिको चाहिँ स्थापना गर्ने व्यवस्था छ। हो, ती न्यायिक समितिहरू चाहिँ जिल्ला अदालत अन्तर्गतै पर्दछन् है। अब जिल्ला अदालतको न्यायाधीशको लागि आवश्यक योग्यता के के हो त हेरौँ है त। एउटा त नेपाली नागरिक हुनै पर्छ, त्यसमा त कुनै पनि दुईमत छैन है। त्यो बाहेकको शैक्षिक योग्यताहरू के के हुन् या हाम्रो चाहिँ जुन एक्सपिरियन्स हुन्छ नि त्योहरू के के हुन् भन्दाखेरि चाहिँ हेर त, जिल्ला अदालतको न्यायाधीशहरूको योग्यताहरू के के हो त? न्याय सेवाको राजपत्र अङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेको है, वा कानुनमा स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको रूपमा निरन्तर कम्तीमा 8 वर्ष वकालत गरेको, वा कानुनको अध्यापन, अन्वेषण वा न्याय सम्बन्धी कुनै क्षेत्रमा निरन्तर 8 वर्ष काम गरेको। यदि यति एक्सपिरियन्सहरू छ भने बल्ल जिल्ला अदालतको न्यायाधीशको लागि योग्य ठहरिन्छ है। अब आयो मुख्य कुरा जुन तिमीहरूलाई प्राय परीक्षामा सोधिन्छ है। अब यो महत्त्वपूर्ण किन छ भन्दाखेरि चाहिँ प्राय हामीलाई परीक्षामा न्यायपालिकाको कार्यहरू के हो भनेर सोध्न सकिन्छ, हो कि होइन? त्यसैले न्यायपालिकाको कार्यहरू पढ्नु एकदमै जरुरी छ है त। अब न्यायपालिकाको कार्यहरू के के हुन् त भन्दा एउटा न्यायिक कार्य, न्यायिक कार्य अन्तर्गत के पर्यो त? न्याय सम्पादन गर्नु, हो कि होइन? जनताहरूको हक र अधिकारको संरक्षण गर्नु है, अनि न्याय सम्पादन गर्नु, प्रचलित कानुनको आधारमा नागरिकलाई न्याय प्रदान गर्नु, जो अपराधी छ उसलाई प्रचलित कानुन बमोजिम दण्ड सजाय सुनाउनु, यो चाहिँ न्यायिक कार्य अन्तर्गत पर्यो। अब त्यसै गरी अर्को छ कानुनको व्याख्या है। हाम्रो कानुनले के भन्न खोजेको छ, जुन व्यवस्थापिकाले कानुन बनाउँछ नि त्यो कानुनले के भन्न खोजेको छ त्यसलाई प्रष्ट पारिदिने जिम्मा कसको हो त? न्यायपालिकाको है त। हेर त, व्यवस्थापिकाले बनाएको कानुनको आवश्यकता बमोजिम व्याख्या गर्नु र नजिर स्थापना गर्नु न्यायपालिकाको अर्को प्रमुख कार्यको रूपमा लिइन्छ। त्यसै गरी अर्को कार्य छ नागरिकका अधिकारको संरक्षण गर्नु। हाम्रो संविधानले नागरिकहरूलाई अधिकार प्रदान गरेको छ, त्यो अधिकारको संरक्षण गर्नु कसको काम हो त? न्यायपालिकाको काम हो। यदि नागरिकहरूको यो अधिकारलाई कसैले हनन गर्छ भने है, प्रचलित कानुन बमोजिम न्यायिक उपचार प्रदान गर्नु कसको काम हो त? न्यायपालिकाको काम हो है। यानि जसले नागरिकहरूको अधिकारलाई हनन गर्छ उनलाई दण्ड दिने काम न्यायपालिकाले गर्दछ है। त्यसै गरी अर्को छ कानुनी परामर्श। सरकारलाई वा व्यवस्थापिकालाई आवश्यकता परेको खण्डमा न्यायपालिकाले कानुनी परामर्श, कानुनी सल्लाह दिने काम पनि गर्दछ। त्यसै गरी नजिर स्थापना गर्ने, मैले अघि नै भनेको थिएँ यसलाई, हो कि होइन? यानि न्याय सम्पादनको क्रममा कतिपय मुद्दाहरू कानुनमा उल्लेख भएका हुँदैनन् है। सबैको आधारमा चाहिँ कानुन बन्छ भन्ने पनि छैन, नबनेको पनि हुनसक्छ, तर त्यसको व्यवस्था चाहिँ हाम्रो संविधानमा रहेको हुन्छ है। यस्तो अवस्थामा विवेक प्रयोग गरेर निर्णय गर्ने अधिकार न्यायाधीशहरूलाई हुन्छ है। न्यायाधीशले यसरी गरेको निर्णयलाई नजिर भनिन्छ र भविष्यमा आइपर्ने उस्तै प्रकृतिको मुद्दामा यस नजिरलाई मुख्य आधार बनाई मुद्दाको फैसला गरिन्छ। यसरी न्यायपालिकाले यी विभिन्न कार्यहरू सम्पादन गर्दछ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको पाठमा हामीले न्यायपालिकाको बारेमा अध्ययन गर्यौँ है। अब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको जुन अन्तर सम्बन्ध छ, जुन हामीलाई प्राय परीक्षामा सोधिन्छ, यो अन्तर सम्बन्धको बारेमा म अर्को भिडियो बनाउने छु है त। अब यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु अनि जो नयाँ हुनुहुन्छ प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।